हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। काठमाडौँको सुकेधारा र अनामनगरमा विस्फोट, 3 जनाको मृत्यु, 6 जना घाइते।
प्रदेश 3 को नामाकरण प्रस्तावबारे विज्ञ सहितको छलफल। प्रदेश 3 को नाम गौरीशंकर उपयुक्त हुने अधिकांशको जोड।
काठमाडौँ उपत्यकामा रहेका आकाशे पुल प्रयोगविहीन बन्दै, पैदल यात्रीले पुलको प्रयोग नगर्दा दुर्घटनाको जोखिम बढ्दो।
16औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड असारमा गर्ने खेलकुद पत्रकार मञ्चको निर्णय। खेलाडी, प्रशिक्षक, खेलकर्मीलाई सम्मान गरिने।
र दक्षिण अमेरिकी देश पेरुमा 8 म्याग्निच्युडको शक्तिशाली भूकम्प, क्षतिको विवरण आउन बाँकी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। काठमाडौँमा आइतबार दिउँसो दुई ठाउँमा विस्फोट हुँदा 3 जनाको मृत्यु भएको छ। सुकेधारामा दिउँसो एक सैलुनमा विस्फोट हुँदा 2 जनाको मृत्यु भएको हो। एक जनाको घटनास्थलमै र एक जनाको उपचारका क्रममा चाबहिल स्थित ओम अस्पतालमा मृत्यु भएको हो। विस्फोटमा परी काभ्रेका 44 वर्षीय हरि खड्का र कपन चुनीखेलका सुरेन्द्र महर्जनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। विस्फोटमा परी 6 जना घाइते भएका छन्। घाइतेको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यस्तै अनामनगरको एक घरमा बम बनाउने क्रममा विस्फोट हुँदा एक जनाको मृत्यु भएको छ भने एकजना घाइते भएको प्रहरीले जनाएको छ। विस्फोटबाट घाइते रविन केसीको वीर अस्पतालमा उपचार भइरहेको छ। केसी विप्लव नेतृत्वको विद्यार्थी संगठनका नेता भएको बताइएको छ। घटनास्थलबाट विप्लव समूहको पर्चा समेत भेटिएको प्रहरीले जनाएको छ। विस्फोट कसरी भयो भन्नेबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 5 साउने टारमा वित्तीय संस्थाका कर्मचारीमाथि गोली प्रहार भएको छ। जीवन विकास लघुवित्तका कर्मचारी शम्भु गक्षदारमाथि गोली प्रहार भएको हो। गोली प्रहारपछि गक्षदारसँग भएको 4 लाख नगद लुटिएको छ। मोरङको केराबारी गाउँपालिका स्थित याङसिलाको लामिछाने टारबाट कर्जा रकम उठाएर फर्किने क्रममा गक्षदारलाई 3 जनाको समूहले गोली प्रहार गरेको बताइएको छ।
आएको व्यक्तिले घेरेर चाहिँ उहाँको ब्याग, रकम भएको ब्याग चाहिँ लुटेर लगेको भन्ने छ। घाइतेलाई हामीले अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ ल्याइसकेको छ, उपचारको क्रममा छ। र त्यो एरियामा चाहिँ मोरङ, सुनसरी र उतापट्टि धनकुटाको समेत टोली परिचालन गरेका छौँ।
देब्रे पाखुरा र पेटमा गोली लागेका गक्षदारको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। लुटेराको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रदेश 3 को नामाकरण गौरीशंकर राख्नुपर्ने प्रस्तावमा केन्द्रित भएर बहस सुरु भएको छ। प्रदेश 3 का प्रतिनिधि सभा तथा प्रदेश सभाका सांसदहरूले प्रदेश 3 को नाम गौरीशंकर राख्नुपर्ने प्रस्तावमा केन्द्रित भएर आइतबार काठमाडौँमा बहस सुरु गरेका हुन्। प्रदेश सभाका सांसद विशाल खड्काले प्रदेशको नामाकरण गौरीशंकर गर्नुपर्ने प्रस्ताव प्रदेश सभामा दर्ता गराएपछि विज्ञहरू सहितको बहस सुरु भएको हो। कार्यक्रममा प्रदेश 3 का प्रदेश सभाका सांसद एवं पूर्व मन्त्री राजेन्द्र पाण्डेले नेपालको प्रतिष्ठानलाई अन्तर्राष्ट्रिय जगतमा अझै परिचित गराउनु पनि प्रदेश 3 को राजधानीको नाम गौरीशंकर राख्नु उपयुक्त हुने धारणा राख्नुभयो।
पनि हामीसँग धेरै भएको यस्तो देशमा कमसेकम कुनै एउटा हिमालको नामबाट सातवटा मध्ये एउटा त नाम राख्दा यो हिमाली देश हो भनेर परिचय दिन पाउने।
कार्यक्रममा सांसद विशाल खड्काले नेपालको पहिचान हिमाल पनि भएकाले आफूले प्रदेश 3 को नामाकरण गौरीशंकर हिमाल राख्न उपयुक्त हुने प्रस्ताव पेश गरेको स्पष्ट पार्नुभयो।
देश भनेर चिनिन्छ, अर्को हामी हिमालको देश भनेर, हिमालय हिमालको देश भनेर हामी चिन्छौँ। हामी हिमालका कुरा गर्दा नेपालका 8वटा हिम श्रृङ्खलाहरूमध्ये 4वटा हिम श्रृङ्खला संयोगले यही 3 नम्बर प्रदेशभित्र पर्दो रहेछ।
त्यसरी हेर्दा हामीले हिमालको नामबाट किन नामाङ्कन नगर्ने त?
प्रदेश सभाकै अर्का सांसद पशुपति चौलागाईले पनि प्रदेश 3 को नामाकरण गौरीशंकर नै राख्नुपर्ने अडान राख्नुभयो। कार्यक्रममा वरिष्ठ कलाकार मदनदास श्रेष्ठले सबैको साझा भएकाले प्रदेश 3 को राजधानी गौरीशंकर नै राख्न 3 नम्बर प्रदेशका सांसदहरूलाई आग्रह गर्नुभएको थियो। प्रदेश सभाका सदस्यहरूको 2/3 बहुमतले सम्बन्धित प्रदेशको राजधानी र नामाकरण गर्नुपर्ने संवैधानिक प्रावधान छ।
भारतमा सम्पन्न लोकसभा निर्वाचनमा भारतीय जनता पार्टी बीजेपीले स्पष्ट बहुमत हासिल गरेको छ। बीजेपीको सत्तारोहण नेपालका लागि चुनौतीपूर्ण रहला या कूटनीतिक सम्बन्ध सुधार होला, चर्चा सुरु भएको छ।
भारतमा सम्पन्न 17औं लोकसभा निर्वाचनमा भारतीय जनता पार्टी बीजेपीले 2/3 मत हासिल गरेपछि नेपालमा कूटनीतिक सम्बन्धबारे टीका टिप्पणी सुरु भएको छ। कतिपय नरेन्द्र मोदी सरकार दोहोरिँदा नेपालले फेरि छिमेकीको प्रहार सहनु पर्ने पो हो कि भन्ने आशंका व्यक्त गर्छन् र नेपालसँग सम्बन्ध सुध्रिनेमा पनि कतिपय आशावादी छन्।
कतिपय बढी कागजपत्र चाहिने खालका झन्झटिलो प्रक्रियाबाट हटाएर जानका लागि उनीहरू सहमत भएर त्यो अनुसार कार्यान्वयनमा हामीले ल्याइसकेका छौँ। यस्ता केही राम्रा कुराहरू नेपालले हिजोदेखि माग्दै आएको, हिजोदेखि भन्दै आउँदा पनि नभएका कुराहरू 2018मा हामीले गरेका छौँ। अब यो 2019 को सुरुवातमै भारतीय चुनावबाट जुन खालको परिस्थिति उत्पन्न भएको छ त्यही 18को त्यही अवस्थाको निरन्तरता हुनेछ।
सन् 2018मा नेपाल र भारतबीचको सम्बन्धमा थप सुधार आयो। सहमतिमै विभिन्न समझदारीमा हस्ताक्षर भए। नेपालले विराटनगर स्थित भारतीय दूतावासको सम्पर्क कार्यालय पनि हटायो। तराईमा हुने डुबानबारे संयुक्त भ्रमण पश्चात छलफल आरम्भ सकारात्मक पक्ष हो। जलस्रोतका मुद्दा सन् 1950 को सन्धि पुनर्विचारमा भारतसँग सम्बन्ध सुधारसँगै पारस्परिक हित, सहमति र समानताका आधारमा अघि बढ्न नेपालको पनि पहल हुनुपर्छ।
र यी दुईटा स्वतन्त्र मुलुकका बीचको सम्बन्ध पारस्परिक हितका आधारमा, पारस्परिक लाभका आधारमा, पारस्परिक समानताका आधारमा अगाडि जानुपर्छ भन्ने हाम्रो जुन मान्यता हो, त्यो मान्यतामाथि उभिएर हामी अगाडि बढाउनका लागि वातावरण बनिरहेको छ भन्ने लाग्छ। वाटरवेज बनाएर मतलब चाहिँ जुन भारतको कलकत्ता पोर्टदेखि तपाईँको चाहिँ कालुघाटसम्म को जुन उसले चाहिँ इनल्यान्ड वाटरवेज प्रयोग गर्न गइरहेको छ, त्यो इनल्यान्ड वाटरवेज नेपालका लागि पनि प्रयोग गर्न दिनेमा सहमति भएको छ।
दुई स्वतन्त्र मुलुकबीचको सम्बन्ध सुमधुर बनाउन सके नेपालको विकास र समृद्धि अभियानमा पनि टेवा पुग्ने भएकाले भारतसँगको सम्बन्ध सुधार जरुरी देखिएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
अमेरिकी राजदूत रेन्डी बेरीले फेसबुक पेजमा विज्ञापन गरेर प्रस्तावित गरेको गफगाफ कार्यक्रमको आलोचना हुन थालेको छ। सत्तापक्ष, प्रतिपक्ष र अन्य विपक्षी दलका सांसदहरूले राजदूत बेरीको प्रस्तावित गफगाफ कार्यक्रमलाई कूटनीतिक मर्यादा विपरीत भनेर विरोध गर्नुभएको छ। गत साता अमेरिकी राजदूत रेन्डी बेरीले दूतावासको फेसबुक फ्यान पेजमा एउटा विज्ञापन पोस्ट गर्नुभएको थियो। विज्ञापनमा नेपाली जनतासँग गफगाफ कार्यक्रममा राजदूत बेरी स्वयं प्रत्यक्ष संवाद गर्ने भनिएको थियो। सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले राजदूत बेरीको प्रस्तावित गफगाफ कार्यक्रमप्रति सरकारको ध्यान आकृष्ट भएको बताउँदै राजदूतले कूटनीतिक गरिमा कायम गर्ने आशा व्यक्त गर्नुभएको छ। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेपाली जनतासँग प्रत्यक्ष संवाद गर्ने राजदूत बेरीको प्रस्तावित गफगाफ कार्यक्रमलाई के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
कूटनीतिक मर्यादा विपरीत काम हो यो। त्यस्तै गरी कुनै चीनका राजदूत, भारतका राजदूत अथवा अन्य कुनै देशका राजदूतहरूले एक अर्काको सम्बन्धको विषयमा लिएर जनसाधारणसँग छलफल चलाउन थाल्यो, त्यहाँभित्र संवेदनशील कुराहरू निस्क्यो भने त्यसको जिम्मेवार कसले लिन्छ? त्यही भएर यो कूटनीतिक मर्यादा नाघेर गरिएको काम हो।
एक प्रकारको अन्तर्राष्ट्रिय कूटनीतिक विपरीत हो। यसलाई नेपाल सरकारले तत्कालै रोक्नुपर्छ। नेपाल एउटा सानो जनसङ्ख्याको आधारमा सानो देश भए तापनि सार्वभौम सत्ता, अखण्डता भन्ने कुराहरूलाई उहाँले बुझ्नुपर्छ र नेपाल सरकारले तत्कालै यो उहाँको जुन छलफल गर्ने कार्यक्रमलाई तत्कालै रोक्नुपर्छ।
फेरि यो धमिलो पानीमा माछा मारे भने जस्तै हाम्रो देशको अस्थिर राजनीतिको कारणले गर्दाखेरि पश्चिमाहरूले चाहिँ यस्ता चलखेल गरिराखेका छन्, गर्दै गइराखेका छन्, जसले गर्दाखेरि के हुन्छ त भन्दा हाम्रो सार्वभौम सत्तामाथिको प्रहार हो।
अमेरिकन दूतावासले चाहिँ त्यो आफ्नो मर्यादा विपरीत चाहिँ काम गरेको छ र बोलिरहेको छ। नेपाल सरकारले चाहिँ यसलाई तुरन्त छिटोभन्दा छिटो उसले यसको तुरन्तै एक्सन लिनुपर्छ कि उसलाई यो परराष्ट्र मन्त्रालयमै बोलाएर उसलाई चाहिँ स्पष्टीकरण सहित सोधेर यो हाम्रो नेपालमाथिको हस्तक्षेप चाहिँ तुरन्त बन्द गर्न लाउनुपर्छ।
यसलाई शान्तिपूर्वक राख्ने हिसाबमा र मैत्री सम्बन्ध कायम रहोस्, हाम्रो नेपाल राष्ट्र आफै पक्ष राष्ट्रहरू भएको भएर त्यो सन्धिहरू ट्रिटीहरू आफ्नै ठाउँमा रहोस्, त्यस हिसाबमा मात्र राजदूतवासहरूमा राजदूतहरूले त्यो कामहरू गर्नुपर्ने हो।
सरासर चाहिँ राष्ट्रियतामाथि चाहिँ आँच आउने कुरा, राष्ट्रियतामाथि खलल पुर्याउने कुरा भइरहेको छ। यसमा हामी आम नेपाली जनताले चाहिँ यसलाई चाहिँ भण्डाफोर गर्नुपर्छ। यो एकदम खेदजनक छ, यो एकदम आपत्तिजनक छ। यसले गर्दा हाम्रो नेपालको चाहिँ स्वतन्त्रमाथि, राष्ट्रियतामाथि जुन चाहिँ एउटा चाहिँ आँच पुगिरहेको छ, आँच पुर्याउने चाहिँ काम भइरहेको छ। अनि यसले चाहिँ नेपालीहरू माथिको चाहिँ एउटा स्वाभिमानमाथि चाहिँ एउटा हस्तक्षेप गरिरहेको छ।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा बढ्दो सवारी चाप र पैदल यात्रुको सुरक्षालाई ध्यानमा राखी आकाशे पुल निर्माण गरिएको छ। तर सबैभन्दा धेरै मानिसहरूको भिडभाड तथा आवत जावत हुने स्थानका आकाशे पुल प्रयोगविहीन बनेका छन्।
पैदल यात्रुले आकाशे पुलको व्यवस्था गरी सडकबाटै बाटो काट्नुले सवारी जाम बढ्नुका साथै दुर्घटना उच्च जोखिममा छ। पैदल यात्रुको सुरक्षा र सहज यात्राका लागि बनाइएको आकाशे पुल भने सुनसान जस्तै छ। तर आकाशे पुलमुनि र वरपरका सडक भने पैदल यात्रुका कारण सवारी आवागमनमा समस्या भइरहेको छ। बढ्दो सवारी चापसँगै पैदल यात्रीको जथाभावी बाटो काट्ने प्रवृत्तिले थप दुर्घटना निम्तिने प्रति भने सबै सजग बन्नु आवश्यक छ। हाल महानगरभित्र सुन्धारा, वीर अस्पताल, रत्नपार्क, भोटाहिटी, जमल, रत्नपार्क, बागबजार, पुरानो बस पार्क, भद्रकाली, नयाँ बानेश्वर, नयाँ बस पार्क लगायतका स्थानमा आकाशे पुल सञ्चालनमा छन्। तर अझै पनि नयाँ बानेश्वर, वीर अस्पताल लगायतका केही आकाशे पुलमा पैदल यात्रु फाटाफुट्ट मात्रै देखिन्छन्। ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनका लागि विभिन्न समयमा कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी कार्यान्वयन हुन नसक्दा कार्यक्रम नै फितलो बनेको छ। हामी यति हतारमा हुन्छौं कि एकछिनसम्म पर्खन समेत फुर्सद हुँदैन र हतारमै बाटो काट्छौं। यति मात्र होइन, बाटो काट्ने बेला मोबाइल फोनमा व्यस्त हुन्छौं, जसको कारण दायाँ बायाँबाट आएको सवारी देखिन्न र एक सेकेन्डको असावधानीले भयानक दुर्घटना हुने गर्दछ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।
सरकार तथा केही निजी कलेज सञ्चालकले नेपाललाई दक्षिण एसियाकै एजुकेसनल हब बनाउने चर्चा पनि बेला बेलामा गरिरहन्छन्। तर चर्चा चलिरहँदा नेपालबाट अध्ययनकै लागि बाहिरिने विद्यार्थीको संख्या कहाली लाग्दो छ। अध्ययनकै लागि विदेशिने नेपालीको संख्या वर्षेनी बढिरहेको छ।
विगत 8 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालबाट विदेशमा अध्ययन गर्न जाने नेपालीहरूको संख्या वृद्धि भइरहेको छ। आर्थिक वर्ष 2067-68 मा नेपालबाट अध्ययनका लागि विदेश जाने विद्यार्थीको संख्या जम्मा 11,982 थियो। त्यसपछिको आर्थिक वर्षमा यो संख्यामा केही कमी आए पनि 2068-69 मा अध्ययनका लागि विदेश जाने विद्यार्थी जम्मा 10,324 भए। तर आर्थिक वर्ष 2069-70 मा 16,504 जना विद्यार्थी अध्ययनका लागि विदेशिए। यता अर्को आर्थिक वर्ष 2070-71 मा त्यो संख्यामा झण्डै 2 गुणाले वृद्धि भयो। आर्थिक वर्ष 2070-71 मा 28,126 जना अध्ययनका लागि भन्दै विदेश पुगे। त्यस्तै गरी आर्थिक वर्ष 2071-72 मा 30,692 जना अध्ययनकै नाममा विदेश पुगे भने 2072-73 मा 32,489 विद्यार्थी चर्को शुल्क बुझाएर विदेश पुगे।
त्यस्तै आर्थिक वर्ष 2073-74मा 50,659 जना अध्ययनकै लागि विदेश पुगेका छन्। तर आर्थिक वर्षमा यो संख्या 58,000 भन्दा बढी भयो। यो तथ्याङ्कका अनुसार अध्ययनकै लागि विदेश जाने विद्यार्थीको संख्या वर्षेनी बढ्दो छ। यसले नेपालको शैक्षिक अवस्थाको चित्रण गर्न सकिन्छ भने वार्षिक रूपमा 1 खर्बभन्दा बढी रकम उच्च शिक्षाकै नाममा विदेश पुगिरहेको छ। देशमा बेरोजगारीको समस्याका कारण पनि शिक्षाका नाममा दिनानुदिन विदेशिने क्रम बढ्दो छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
भूकम्पपछि सरकारले धार्मिक सम्पदा पुनर्निर्माणलाई दोस्रो प्राथमिकतामा राख्यो। केही संरचना त 3 वर्ष बितिसक्दा पनि जस्ताको त्यस्तै छन्। केही भने स्थानीय स्रोत साधन जुटाएरै पनि तङ्ग्रिने अवस्थामा पुगेका छन्। त्यसै मध्येको एक हो गोकर्णेश्वर महादेवको मन्दिर।
ऐतिहासिक गोकर्णेश्वर महादेव मन्दिर पुनर्निर्माणको पहिलो चरणको काम अन्तिम चरणमा पुगेको छ। 2072 सालको विनाशकारी भूकम्पले मन्दिरको दुईवटा तलामा क्षति पुर्याएको थियो। गोकर्णेश्वर महादेवको दोस्रो तलाको बाहिरी भागमा अहिले सुनको जलपयुक्त छानो निर्माण भइरहेको छ।
हाल यसको पुनर्निर्माणको काम चाहिँ गाह्रो झ्याल भत्किएको थियो माथि तेस्रो तलाको, त्यसको काम अहिले तदारुकका साथ भइरहेको छ। त्यसमा हामीले यो आषाढ मसान्तसम्म दोस्रो तलाको काम सक्ने लक्षण लिएका छौँ।
मन्दिर निर्माणमा स्थानीय दचियपा इँटा तथा चुनको प्रयोग गरिएको छ। पहिलो चरणको पुनर्निर्माण असार मसान्तसम्म पूरा भइसक्ने समितिले जनाएको छ। मन्दिरको दुवै तला निर्माण सम्पन्न गर्न 16 करोड रुपैयाँ लाग्नेछ। हालसम्म 6 करोड रुपैयाँ खर्च भइसकेको छ, जसमा पुरातत्व विभागले 1 करोड लगानी गरेको छ भने बाँकी गोकर्णेश्वर नगरपालिका र मन्दिर व्यवस्थापन समितिले जुटाएको हो।
तेस्रो तल्लाको लागि चाहिँ हामीले पुनः जनता लगायत दाताहरू, सहयोगी दाताहरूसँग चाहिँ हामीले सहयोग माग्ने अपेक्षा गरेर सहयोग माग्ने कार्यक्रम हामी लिएर जान्छौँ र हाल पनि अहिले निरन्तर रूपमा आज भोलि हिजो पनि चाहिँ सहयोग गर्ने दाताहरू चाहिँ निरन्तर रूपमा यस क्षेत्रमा आएर सहयोग गरिरहनु भएको छ। उहाँहरूको हौसला देख्दाखेरि लाग्छ हामी अबको 1-1.5 वर्षमा पूर्ण रूपमा यसलाई कम्प्लिट रूपमा चाहिँ निर्माण गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ त्यस्तो आशा जागेको छ।
दोस्रो चरणमा पहिलो तलाका केही झ्यालहरू र 5वटा टुँडाल फेर्नुपर्ने हुन्छ। मन्दिर पुनर्निर्माणको क्रममा दर्शनका लागि आउने श्रद्धालुहरूलाई भने रोकिएको छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संविधानको प्रावधान विपरीत सरकारले ल्याएको कुनै पनि विधेयक अघि बढाउन नदिने चेतावनी दिएको छ। कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले संसदमा पेश गरेको प्रेस स्वतन्त्रता, मानव अधिकार र राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयमा प्रतिकूल हुने गरी आएका विधेयक संसदबाट फिर्ता नभए सडक आन्दोलनमा जाने चेतावनी दिनुभयो। पार्टीको राष्ट्रिय जागरण अभियान अन्तर्गत आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सचेतक खाँडले संविधानको रक्षा गर्न कंग्रेसलाई प्रधानमन्त्री केपी ओली आफैले सडकमा जान बाध्य बनाएको दावी गर्नुभयो।
संविधानमा भएको प्रावधानलाई कुल्चिन थालिरहेको छ र नेपाली काङ्ग्रेसको प्रतिपक्षको दलको भूमिका भए तापनि यदि सदनमा हाम्रो भूमिका हामी कम भयो भने सडकबाट पनि तपाईँहरूले हामीलाई बल गर्नुपर्दछ र सडक र सदनबाट नेपाली काङ्ग्रेसले यो संविधानको रक्षा गर्नेछ भन्ने दृढता आज हामीले बोक्नु परेको छ।
प्रमुख सचेतक खाँडले 2/3 बहुमत प्राप्त प्रधानमन्त्री ओली विनम्र हुनुपर्नेमा संसद र जनप्रतिनिधिहरूप्रति अनुदार हुँदै गएकाले विरोध गर्नु परेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले वाइट बडी विमान खरिद प्रकरणमा आफ्ना मन्त्रीको संलग्नता नरहेको दावी गरेर भ्रष्टाचारलाई प्रश्रय दिएको कंग्रेसको आरोप छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रिय सहमतिका साथ द्वन्द्वकालीन न्याय सम्पादनको कामलाई सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। द्वन्द्व पीडित साझा चौतारीद्वारा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ नेता खनालले द्वन्द्व पीडितहरूको सुझावलाई मुख्य आधार बनाएर द्वन्द्वकालीन न्याय सम्पादनको काममा तीव्रता दिन पनि सरकारसँग आग्रह गर्नुभयो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको पदाधिकारी छनौट सिफारिस समितिलाई सरकारको प्रभावमा नपरी पदाधिकारी सिफारिस गर्न पनि आग्रह गर्नुभयो।
पनि यो बारेमा आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ र हाम्रो सिफारिस समितिका सदस्य, वरिष्ठ सदस्यले पनि यो कुरा बताउनु भएको छ। त्यसो हुनाले हामीले एउटा त सिंहावलोकन गर्नै पर्छ।
कार्यक्रममा प्रमुख नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारीले कानून संशोधनको प्रक्रियामा ढिलाइ भए पनि सरकारले द्वन्द्व पीडितलाई राहत दिन नसकेको भन्दै आपत्ति जनाउनुभयो।
हाम्रो भूमिका हाम्रो चाहिँ सन्तुलित हुनुपर्छ। हामी सांसद भएको नाताले हामीले सबै पक्षलाई हेर्नुपर्छ। यो एउटा पक्ष हो, यो दोस्रो पक्ष हो। द्वन्द्व पीडितको तर्फबाट फोरममा आउँदाखेरि द्वन्द्व पीडितको सबै काम गर्छु भन्ने, अरू कुरा बिर्सिने भन्ने हुँदैन।
सांसद अधिकारीले द्वन्द्व पीडितहरूलाई न्याय दिनुअघि सरकारले एकपटक सरकारवाला निकायसँग छलफल गर्नुपर्ने पनि बताउनुभयो।
खेल क्षेत्रका विज्ञहरूले खेलकुदलाई स्वायत्तता प्रदान गर्ने गरी अन्तर्राष्ट्रिय अभ्यास अनुसारको व्यवस्था विधेयकमा गर्न सुझाव दिएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको आइतबार बसेको बैठकमा खेल क्षेत्रका विज्ञहरूले राष्ट्रिय खेलकुद विकास विधेयक 2075मा खेलकुद परिषद र ओलम्पिक कमिटिलाई राज्य नियन्त्रित गर्ने प्रावधान राखिएको भन्दै विरोध गरेका हुन्। बैठकमा पूर्व खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले परिषदले गरेको काम मन्त्रालयले अनुमोदन गरेर अर्थ मन्त्रालयसँग स्वीकृति लिनुपर्ने झन्झटिलो व्यवस्था परिषदका काम कारवाही प्रभावित हुने टिप्पणी गर्नुभयो।
झन्झट पर्यो, समस्या पर्यो, दुविधा पर्यो, उजुरी पर्यो भने उजुरी हेर्नसम्मको राइट मन्त्रालयमा राख्दा पुग्छ। उजुरी नपरेको हकमा मन्त्रालयले त्यो झन्झट बोक्नुपर्ने म देख्दिनँ। स्वयं मन्त्री त्यसो अध्यक्ष छ, अनि सदस्य सचिवले त मन्त्रीसँग त आखिर सेयर गरेरै काम गरिराखेको हुन्छ।
त्यसैगरी ओलम्पिक कमिटिका पूर्व अध्यक्ष ध्रुव बहादुर प्रधानले ओलम्पिक कमिटी र खेलकुद परिषदलाई राज्य नियन्त्रित राख्नु अन्तर्राष्ट्रिय खेलकुद मान्यता विपरीत भएको बताउनुभयो।
जो चाहिँ अपोलिटिकल हो, जसमा पोलिटिक्सले खेलाडी जित्दैन। त्यसकारण चाहिँ यो अवधारणालाई हृदयङ्गम गरिएन र आफ्नो ढङ्गले सबै तहलाई नियन्त्रित गरेर चलाउँछु भन्ने मानसिकता रहिरह्यो र मार्फत राष्ट्रिय खेलकुद परिषद गर्ने भन्ने उद्देश्यले गरियो।
ओलम्पिक कमिटिका अध्यक्ष एवं सांसद जीवनराम श्रेष्ठले सरकारले जे भन्यो त्यही मान्नुपर्छ भन्ने उद्देश्यका साथ विधेयक ल्याइएकाले जस्ताको त्यस्तै पास भएमा समग्र खेलाडी र खेल क्षेत्रका लागि विधेयक कागलाई बेल पाक्यो हर्ष न विस्मात हुने बताउनुभयो।
यसलाई स्पष्ट बनाउन सकिएन भने यो ऐन आउँदा त्यो कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो नयाँ ऐन त आयो, खेलाडीको लागि के भन्दा केही पनि हिजो जे हो त्यही हो।
विधान व्यवस्थापन समितिले विधेयकका बारेमा आइतबार खेल विज्ञहरूसँग छलफल गरेको हो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआइसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
बुद्ध एयरले सोमबारदेखि काठमाडौँ कोलकाता उडान गर्ने भएको छ। बुद्ध एयरले आइतबार पत्रकार सम्मेलन गरी उडानबारे जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले सोमबारदेखि काठमाडौँ कोलकाता काठमाडौँको व्यावसायिक उडान गर्न लागि जानकारी गराउनुभयो। बुद्ध एयरले सातामा 3 दिन सोमबार, बुधबार र शुक्रबार काठमाडौँ कोलकाता उडान गर्न लागेको हो। अन्तर्राष्ट्रिय उडानको अभ्यासको रूपमा सुरु गर्न लागि काठमाडौँ कोलकाता उडान सफल भए अन्य स्थानका लागि अन्तर्राष्ट्रिय उडान सुरु गरिने प्रबन्ध निर्देशक बस्नेतले जानकारी दिनुभयो। हरेक सोमबार, बुधबार र शुक्रबार बिहान 8 बजे काठमाडौँबाट बुद्ध एयरको जहाज कोलकाताका लागि उड्नेछ भने बिहान 10:30 बजे कोलकाताबाट काठमाडौँका लागि उड्नेछ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रिस्क उठा नाम बना।
प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टिम त्रिभुवन आर्मी क्लबले लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा प्रदेश नम्बर 1लाई 113 रनको फराकिलो अन्तरले हराउँदै आर्मीले लगातार दोस्रो जित निकालेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आर्मीले दिएको 205 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको प्रदेश 1ले 26 ओभर 5 बलमा अल आउट हुँदै 91 रन मात्र जोड्न सक्यो। प्रदेश 1का लागि राजन मगरले सर्वाधिक 26 रन, मुकुन्द यादव 18 रन, रवि रोयलले 10 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। प्रदेश 1लाई सस्तैमा समेट्न आर्मीका लागि सुसन भारीले 3 तथा करण केसीले 2 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 45 ओभर 3 बलमा अल आउट हुँदै 204 रन बनाएको थियो। आर्मीका लागि राजेश पुलामीले 56 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै हरिबहादुर चौहानले 41 तथा कप्तान विनोद भण्डारीले 30 रन जोडे।
अब मौसम समाचार। आज देशभर सामान्यत मौसम सफा रह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशका पहाडी स्थानमा आंशिक बदली रहने र बाँकी स्थानको मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
काठमाडौँमा आइतबार दिउँसो दुई ठाउँमा विस्फोट हुँदा 3 जनाको मृत्यु भएको छ। सुकेधारामा दिउँसो एक सैलुनमा विस्फोट हुँदा 2 जनाको मृत्यु भएको हो। एकजनाको घटनास्थलमै र एकजनाको उपचारका क्रममा चाबाहिल स्थित ओम अस्पतालमा मृत्यु भएको हो। विस्फोटमा परी काभ्रेका 44 वर्षीय हरि खड्का र कपन चुनी खेलका सुरेन्द्र महर्जनको मृत्यु भएको प्रहरीले जनाएको छ। विस्फोटमा परी 6 जना घाइते भएका छन्। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 5 साउनीटारमा वित्तीय संस्थाका कर्मचारीमाथि गोली प्रहार भएको छ। जीवन विकास लघु वित्तीयका कर्मचारी शम्भु गच्छदारमाथि गोली प्रहार भएको हो। गोली प्रहारपछि गच्छदारसँग भएको 4 लाख नगद लुटिएको छ। गच्छदारको देब्रे पाखुरा र पेटमा गोली लागेको छ। प्रदेश नम्बर 3 को नाम गौरीशङ्कर राख्नुपर्ने प्रस्तावमा केन्द्रित भएर बहस सुरु भएको छ। प्रदेश 3 का प्रतिनिधि सभा तथा प्रदेश सभाका सांसदहरूले प्रदेश 3 को नाम गौरीशङ्कर राख्नुपर्ने प्रस्तावमा केन्द्रित भएर आइतबार काठमाडौँमा बहस सुरु गरेका हुन्। प्रदेश सभाका सदस्यहरूको 2/3 बहुमतले सम्बन्धित प्रदेशको राजधानी र नामाकरण गर्नुपर्ने संवैधानिक प्रावधान छ। नेपाल खेलकुद पत्रकार मञ्चले खेलकुद अवार्डको 16औं संस्करण आगामी असारमा गर्ने भएको छ। मञ्चले आगामी असार 17 गते विशेष कार्यक्रम गरी 2075 सालमा खेल क्षेत्रबाट नेपाली खेलकुदमा योगदान पुर्याउने खेलाडी, प्रशिक्षक, खेलकर्मीलाई सम्मान गर्दै अवार्ड वितरण गर्ने भएको हो। पल्सर स्पोर्ट्स अवार्ड 2075मा 10 विधामा अवार्ड प्रदान गरिने भएको छ। अफगानिस्तानको पूर्वी प्रान्तमा आइतबार गरिएको सैन्य कारबाहीमा 15 जना तालिबानी लडाकुको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। सुरक्षा कारबाहीमा मारिएका लडाकुहरू विभिन्न आपराधिक कार्यमा संलग्न रहेको र मारिएका एक लडाकु तालिबानका डिभिजन कमान्डर समेत रहेको उल्लेख गरिएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।